डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा डाक्टर राजेश अहिराजीलाई स्वागत छ।
धन्यवाद।
भर्खरै मात्र प्रतिनिधि र प्रदेशसभा निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचन मार्फत हाम्रा तराई केन्द्रित दलहरूको ले के भनिरहेका छ भन्दाखेरि तराईको जनताको इच्छालाई अभिमत गरेको छ, प्रकट गरेको छ। यो निर्वाचनको परिणामले कसरी विश्लेषण गर्नुभएको छ यसलाई?
हेर्नुहोस्, यो दुईटा सन्देश दिएको छ मधेसका मतदाताहरू। एउटा चाहिँ मधेसका विरुद्धमा अभिव्यक्ति दिएको र मधेसका विरुद्धमा काम गरेका दलहरूलाई पनि रित्तै हात पठाइदिएको छैन, केही न केही मत केही न केही ठाउँमा विजयी गराएर पठाएको छ। अर्थात् मधेसका मतदाताको छाती ठुलो छ र सबैलाई माया गर्छन् र सबै मिलेरै मुलुक बनाउनु पर्छ भन्ने एउटा सन्देश त्यो दिएको छ भने अर्कोतिर प्रदेश नम्बर 2 मा मधेस केन्द्रित दललाई अत्यधिक मत दिएर अत्यधिक ठाउँमा विजित गराएर संविधान संशोधनको प्रस्ताव र मधेसी नेताको आत्मबल दुवैलाई स्वास्तिक चिन्ह लगाइदिएको छ। अर्थात् एकातिर मेलमिलापलाई प्राथमिकता दिएको छ, कुनै दललाई निराश नगरिकन सबैलाई कुनै न कुनै रूपबाट मत दिएर विजित गराएर, अर्को मधेसका मुद्दाहरू जुन मधेस केन्द्रित दलका प्राथमिकताका विषय थिए तिनलाई अत्यधिक मत दिएर मधेसका विषयवस्तुलाई प्राथमिकतामा राख्नु है भनेर अरू दललाई पनि सन्देश दिएको छ भने दुईटा चाहिँ प्रष्ट सन्देश दियो।
फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले के भनेका छन् भन्दाखेरि मधेसी हाम्रा यो तराईका जुन जनता हुनुहुन्छ उहाँहरूले संविधान संशोधनको जुन हाम्रो प्रस्ताव थियो त्यसको पक्षमा मतदान गर्नुभएको छ र संविधान संशोधनकै मुद्दालाई हामी अझ लिएर अगाडि बढ्छौँ र यदि जबसम्म यो मुद्दामा चाहिँ अब सरकार लचिलो हुँदैन तबसम्म सरकारमा जानुको कुनै अर्थ छैन भनेर के छ। अबको यो वाम सरकार जुन बन्न गइरहेको छ यसमा हाम्रा तराई केन्द्रित फोरम नेपाल र त्यस पछाडि राजपा सहभागी हुने सम्भावना कतिको देख्नुभएको छ?
हेर्नुहोस्, राजनीतिमा जहिले पनि सम्भावनाहरू जीवित रहन्छ। रहेको उपेन्द्र यादवजीको कुरा, उपेन्द्र यादवजीले बोल्नुभएको कुरामा धेरै कुरा सत्य छ कि मधेसका मतदाताहरू संविधान संशोधनको पक्षमा छ र म के पनि भन्छु भने मुलुकको अखण्डता, सार्वभौम सत्ता र जातीय हिंसा नहुने हो भने यदि मुलुकको जनतालाई सहजता प्रदान गर्ने हो र अग्रगामी निकासका निमित्त साझापना ल्याउने हो भने एक पटक होइन 50 पटक संविधान संशोधन गर्नुपर्छ। किनभने संविधान त जनताको लागि नै हो, देशको लागि नै हो। तर संविधान संशोधन गरिराख्दा देशका सबै जनतालाई सहजता प्रदान गरोस्, अपनत्व प्रदान गरोस्, अखण्डता कायम रहोस्, त्यो पक्षमा विचार गर्नुपर्छ। उपेन्द्र यादवजीले संविधान संशोधनको कुरा गरिराख्दा संविधानमा कुन कुन विषयवस्तु र कसरी संशोधन गर्ने र किन संशोधन गर्ने भन्ने कुरा पनि प्रश्न दिनुपर्छ। ठिक त्यस्तै वाम गठबन्धनका उम्मेदवारहरू मधेसमा मत मागिराख्दा उहाँहरूले हामी संविधान संशोधन गर्छौँ, हामी संशोधन गराउँछौँ, हामी पार्टीमा यो कुरा राख्छौँ भनेर कमिटमेन्टका साथ जित्नु भएको रहेछ। चाहे त्यो एमालेका रघुवीर महासेठजीको कुरा होस् अथवा माओवादीका प्रभु शाहको कुरा होस्, मधेसमा जाँदा संविधान संशोधन गराउँछौँ भनेर प्रतिबद्धता दिएर विजित भएका एमालेका, काङ्ग्रेसका, माओवादीका र मधेस केन्द्रित दलका उम्मेदवारहरूको साझा प्रतिबद्धता बमोजिम नै चाहिँ सरकारको कुरा र संविधान संशोधन कुरा हुनुपर्छ। अब रहेको कुरा सरकारमा जाने कुरा, मलाई लाग्छ आजको मितिसम्म मधेस केन्द्रित दलहरू सरकारमै छ।
सरकारमै छ, कसरी सरकारमा छ?
73 सालमा भएका 3 बुँदे सहमति, जसमा माओवादी, नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलहरूले छुट्टा छुट्टै गरेको थियो र सरकार निर्माण गरेको थियो, त्यो सरकारलाई दिएको समर्थन आजको मितिसम्म फिर्ता लिएको छैन। सरकारलाई समर्थन गर्नु भनेकै सरकारमा बस्नु हो। सबै व्यक्ति मन्त्री बन्दैन, सबै सभासद मन्त्री बन्दैन, तर आजको मितिमा पनि जुन सरकारको नेतृत्व शेरबहादुर देउवाजीले गरिराख्नु भएको छ त्यो सरकारमा उपेन्द्र यादवजीको पनि समर्थन छ, राजपाको मोहन ठाकुरजीको पनि समर्थन छ।
अब भने वाम सरकारमा हाम्रो उपेन्द्र यादवजीले के स्पष्ट भन्नुभएको छ भन्दाखेरि जबसम्म संविधान संशोधनको ठोस प्रस्ताव उहाँहरूले चाहिँ गर्नुहुन्न वा भनौँ न हामीलाई विश्वस्त गराउँदैन तबसम्म सरकारमा सहभागी हुने कुनै सम्भावना छैन भनेर भन्नुभएको छ।
उहाँले यो कुरा भनिराख्दा संविधानमा कुन कुन कुरा र किन संशोधन गर्ने भन्ने कुरा पनि प्रस्ताउनुपर्छ। समग्रमा दुविधा हुने शब्दहरू प्रयोग गरिदिनु हुँदैन। मधेसका निमित्त कुन कुन कुरा संशोधन गर्ने जसले पहाड र हिमाललाई अप्ठ्यारो नपारोस्, त्यो कुरा संशोधनका विषयहरू उहाँले बुँदागत रूपमा प्रस्ताउनुपर्छ, जुन बाँकी छ अहिले प्रस्टिन।
वाम सरकार संविधान संशोधनको लागि लचिलो हुने कतिको सम्भावना देख्नुभएको छ त?
हेर्नुहोस्, मलाई लाग्छ वाम गठबन्धन मधेस विरोधी होइन भन्ने कुरा मधेसकै जनताले अत्यधिक मत दिएर प्रमाणित गरिसकेको छ। आजको समयमा मधेसको 22वटै जिल्लाको मतको भार र निर्वाचन आयोगमा आएका विजितहरूको सङ्ख्या हेर्नुहुन्छ भने मधेसमा सबभन्दा बढी प्रतिनिधि सभामा पनि एमाले विजय भएको छ भने प्रदेश सभामा पनि एमाले विजय भएको छ। विजितहरूको सङ्ख्याको म यहाँलाई कुरा गर्दैछु। प्रदेश नम्बर 2 मा मात्रै हो एमाले 2 ठाउँ मात्रै विजित भएको, तर मधेस भनेको त प्रदेश नम्बर 2 मात्रै होइन, प्रदेश नम्बर 2 मा त 8वटा जिल्ला मात्रै छ। समग्र मधेसको कुरा गर्नुहुन्छ भने त्यहाँ एमाले अत्यधिक ठाउँमा विजित भएको छ। अर्थात् एमाले मतको भार जुन पाएको छ, जुन सङ्ख्या पाएको छ, त्यसले के साबित हुन्छ भने मधेसका आम जनताले एमालेलाई मधेस विरोधी ठान्ने अवस्था अब छैन। र यो कुराको प्रमाणिकता एमालेको नेतृत्वले पनि गर्दै आएको छ। निर्वाचनभन्दा केही समय पहिला मधेस केन्द्रित दललाई एमालेको नेतृत्वले सघाएका कुराहरू मधेसी नेताहरूले पनि बोल्दै आएको छ। निर्वाचनभन्दा केही समय पहिला राजपाका अध्यक्ष मण्डलका एकजना सदस्य राजकिशोर यादवजीले म एमालेको र पहाडी समुदायको मत लिएर विजित हुन्छु भनेर सञ्चार माध्यममै बोल्नु भएको थियो। राजेन्द्र महतोजीलाई एमाले सहयोग गर्यो भनेर एमालेकै उम्मेदवारले सर्वोच्च अदालतमा मुद्दा हालिदिएको छ।
त्यो त पछिको कुरा भयो। यो अहिलेको यो वाम सरकार संविधान संशोधनको लागि लचिलो हुन्छ कि नै?
म आउँदैछु, म त्यसैमा आउँदैछु। मोहन ठाकुरको विरुद्धमा एमाले उम्मेदवारै उठाएन। यो सङ्केत के हो भने एमाले र मधेसी नेताहरूको बीचको दूरी घट्दै गएको छ है भनेर सङ्केत हो। र एमाले सुरुदेखि पनि के भन्दैछ भने संविधान संशोधन गर्नुभन्दा पहिला के के विषयमा र किन संशोधन गर्ने त्यो प्रश्न पर्यो भनेर भन्दै आएको छ। र निर्वाचन ताका पनि नेपालका जनताहरूलाई आवश्यक पर्यो भने हामीले संशोधन गर्छौँ भन्ने पनि भन्दै आएको छ। तर मलाई के लाग्छ भने वाम गठबन्धनको जुन दुईटा शब्द समृद्धि र सुशासन, र त्यो दुईटा शब्द लागू गर्नको लागि पनि मधेसका जायज समस्याहरू समाधान हुनैपर्छ। किनभने मधेस बिनाको नेपाल सम्भव छैन। समग्र नेपालमा मधेस बलिराख्दा बाँकी जिल्लाको लाई समृद्ध गर्न सम्भावना हुँदैन। मधेसलाई विकासभन्दा बाहिर राखेर बाँकी जिल्लालाई विकसित गरेर नेपाल समृद्ध भयो भन्न मिल्ने ठाउँ हुँदैन। त्यही भएर वाम गठबन्धनकै अभिव्यक्ति, उनकै घोषणापत्रले के देखाउँछ भने अब मधेसलाई सँगै लिएर जानुको विकल्प हामीसँग छैन, अब मधेसलाई लिएर जान्छौँ भनेर उनका अभिव्यक्तिले बताए। मधेसी जनताको मत पनि अत्यधिक मत, मधेसबाट आउने अत्यधिक मत एमाले र वाम गठबन्धनले पाएको छ। र तेस्रो, मधेस केन्द्रित दलका नेताजीहरूलाई, अध्यक्ष मण्डलहरूलाई, उपेन्द्र यादवजीलाई समेत वाम गठबन्धनकै नेताहरूले विजित हुन सघाइदिएका कारणले अपनत्वको कुराहरू बढेको छ, सहकार्यताको सम्भावनाहरू बढेको छ, छलफलहरू भइराखेको छ। यो त सञ्चार माध्यममा खुल्लम खुल्ला आइराखेको विषय हो।
यसैमा जोडेर मैले के सोध्न चाहेँ भन्दाखेरि केही समय अगाडि बालकोटमै कमरेड केपी शर्मा ओलीले उपेन्द्र यादवजीलाई बोलाएर छलफल गर्नुभयो र बाहिर के पनि हल्ला आयो भन्दाखेरि फोरम नेपाल चाहिँ सरकारमा सहभागी हुन्छ कि जस्तो खाले त्यस्तो आशयको समाचारहरू आयो। तर अहिलेको मितिसम्म कमरेड ओलीले राजपाका अध्यक्ष मण्डलका कुनै पनि सदस्यसँग त्यसरी बोलाएर छलफल गरेका छैन। के कुरालाई सङ्केत गरे? फोरम नेपाललाई सरकारमा ल्याउनको लागि वाम गठबन्धन तयार छ र राजपालाई चाहिँ ल्याउनको लागि अलिकति अन्कनाइराखेको छ। के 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 कुरालाई सङ्केत गरे हो यसले?
उपेन्द्र यादवजीले केपी ओलीजीलाई भेट्दाखेरि राजपाको नेतासँग संवाद नगरेर भेटेको होला त? अर्को कुरा, अहिलेको 21औं शताब्दीमा अत्यधिक प्रविधिहरू आइसकेको बेलामा सशरीर नै भेट्नुपर्छ, विचारको आदान प्रदान गर्नुपर्छ भन्ने कहीँ छ र?
तर गहन छलफलको लागि त तपाईँको फेस टु फेस बसेर कुराकानी गर्नु पर्यो नि।
तर माध्यमहरू त थुप्रै होला, संवादका कुराहरू थुप्रै होला, फोनमा भइराखेका होला, व्यक्ति माध्यम भइराखेका होला। अब दुवै पक्ष, मधेस केन्द्रित दलको पनि र वाम गठबन्धनको पनि, दुवै पक्षको एउटै उद्देश्य हो, समृद्धि, विकास, साझापना। जब उद्देश्यहरू एक हुँदै गयो भने सहकार्यताको सम्भावनाहरू पनि एक भएर जान्छ। अब मधेस केन्द्रित दलहरू अर्काका निमित्त झगडा गर्दैन है।
अब मधेस केन्द्रित दलहरू मधेसी जनताको पक्षमा काम गर्नका निमित्त उपेन्द्र यादवले भने जस्तै मधेसका सवालमा प्रष्ट धारणा भएका र मधेसका सवालमा प्रष्ट काम गर्न सक्ने दलसँग सहकार्यता गर्ने सङ्केत उपेन्द्र यादवले दिइराख्नु भएको छ। त्यति मात्र होइन, राजपाका नेताजीहरूले पनि, राजेन्द्र महतोजीले पनि, अरू नेताले पनि संविधान संशोधन जुन दलले गर्छ हामी त्योसँग हुन्छौँ भन्नु र वाम गठबन्धन बाहेक यो मुलुकमा संविधान संशोधन हुने सम्भावना नै नहुनु, दुई तिहाईको हाराहारीमा जोसँग छ उसँग सहकार्य नगरिकन संविधान संशोधन हुनै सक्दैन, यो तथ्याङ्कले बताउने कुरा हो। भने जसले संविधान संशोधन गर्न सक्छ, जोसँग जति धेरै मत छ उसैलाई चाहिँ संविधान संशोधन गर्नेसँग हामी जान्छौँ भन्नु भनेको हामी तयार छौँ भने होइन र।
अनि मैले यहाँ बुझ्न चाहिँ के चाहेँ भन्दाखेरि वाम गठबन्धनले झन्डै 2/3 बहुमत पाएको छ र अबको सरकार बनाउने दावीदारी गरिराखेको छ। अब निर्वाचन भएको करिब करिब 2-3 हप्तै हुन लागिसक्दा पनि नेकपा एमाले तर्फबाट विशेष गरी केपी शर्मा ओलीले राजपा नेतासँग, राजपाको तपाईँको अध्यक्ष मण्डलका शीर्ष नेताहरूसँग भेटघाटको लागि पहल कदमी नगर्नुलाई कसरी हेर्नुभएको छ तपाईँले?
यो प्रत्यक्ष रूपमा भइराखेको होला, हामीलाई थाहा नभएको मात्र हो, तर चाहिँ अप्रत्यक्ष रूपमा संवादहरू अगाडि बढिराखेको छ। उपेन्द्र यादवजीले राजपाको नेताजीसँग दिनहुँ संवादमा हुनुहुन्छ। स्वतन्त्र मधेसी समूहको नेतृत्व जहाँ हृदयजी गरिराख्नु भएको छ, वृखेशजी गरिराख्नु भएको छ, उहाँहरू कतै न कतै त्यो ब्रिज मेकरको रूपमा काम गरिराख्नु भएको छ। र अब चाहिँ मधेसलाई छोडेर वाम गठबन्धन अगाडि जाँदैन भनेर उनको सोच हुनु र मधेस केन्द्रित नेताहरूलाई हामी संविधान संशोधन गराउँछ र त्यसको विकल्प वाम गठबन्धन बाहेक अरू कुनै छैन भनेर तथ्याङ्कले बताउनु, यो कता न कता फोर्स बाइन्डिङको तर्फ लगिराखेको छ मुलुक।
राजपाका अध्यक्ष मण्डलका सदस्यहरूले चाँडै नै फोरम नेपालसँग हाम्रो एकता हुनेवाला छ भनेर भनिरहँदा फोरम नेपालको अध्यक्ष उपेन्द्र यादव भने चुप्प लाएर बसिराखेको छ। कति ठाउँमा त यति धेरै अध्यक्ष भएको पार्टीसँग हाम्रो एकता हुनै सक्दैन भन्ने खाले अभिव्यक्ति पनि दिइराख्नु भएको छ। के छ एकताको सम्भावना कतिको देखिराख्नु भएको छ तपाईँले?
म चाहिँ खासै देख्दिनँ उपेन्द्र यादवजीको दल र राजपा बीच एकताको सम्भावना। किन देख्दिनँ भने राजपाको तीनटा कुरा प्रष्ट छैन, एउटा धार प्रष्ट छैन, अर्को धारणा प्रष्ट छैन र तेस्रो धरातल प्रष्ट छैन। र तीनटा कुरा प्रष्ट नभइकन त्यो दल कोहीसँग एकता गर्न सक्दैन। त्यही भएर पहिला यी तीनटा कुरा प्रष्टिनुपर्छ राजपामा। यो प्रष्टिसकेपछि त्यसपछि उपेन्द्रजीसँगको सहकार्यता अगाडि बढ्न सक्ला।
होइन, राजपाको तपाईँको यी कुराहरूमा अब आन्तरिक छलफल के छ त्यो बेग्लै विषयको पाटो भयो, तर राजपाको अध्यक्ष मण्डलको सदस्यहरूले एकपछि अर्कोले चाँडै नै हामी एकता गर्नेवाला छौँ, एकताको लागि चाहिँ हामीले पहल गरिरहेका छौँ भनिरहँदा फोरम नेपाल फेरि चुप्प लाएर बसिरहेको छ, अहिले नै तत्काल चाहिँ एकताको सम्भावना छैन भन्ने किसिमको अभिव्यक्ति दिइराखेको छ। के चाहिँ एकताको अब तपाईँले भनेको कुराहरूमा चाहिँ उहाँहरूले गृह कार्य भने गर्यो भने एकता हुने र गृह कार्य गरेन भने एकता नहुने जस्तो हो र?
मलाई लाग्छ अहिलेसम्म त्यसको विधिवत सुरुवात नै भएको छैन एकताको। र उपेन्द्रजीका धेरै कुराहरू प्रष्ट छ, जस्तै उहाँले निर्वाचनलाई आन्दोलनको रूपमा प्रयोग गर्ने कुरादेखि लिएर धेरै कुराहरूमा, राजनीतिका विषयमा, राष्ट्रका विषयमा, अन्तर्राष्ट्रिय सम्बन्धहरूको विषयमा, मधेसकै सवालमा उहाँको प्रष्टता जुन तहमा छ त्यो खालको प्रष्टता राजपामा अझै आइसकेको छैन। उहाँहरूले कुनै गृह कार्य सुरु नै गर्नुभएको छैन। पब्लिक कन्जम्सनका लागि केही नेताहरूले स्वेच्छाचारिता रूपमा बोलिराख्नु भएको छ। त्यति मात्र होइन, निर्वाचनमा सघाइदिएका कारणले पनि कतिले त्यो नुनको सोझो गइराख्नु भएको होला, तर धरातलमा जमिनमा यस्तो सङ्केतहरू अझसम्म देखिएको छैन। हुन त राजनीति भनेको सम्भावनाकै खेल हो, भोलि हुन पनि सक्छ, तर अहिलेको मितिसम्म त्यस्ता कुनै पनि प्रयासहरू सङ्केतको रूपमा बाहिर आइपुगेको छैन।
तराई केन्द्रित दलहरूको पनि इच्छा आकाङ्क्षा र तपाईँको भनौँ न एउटा चाहना त दुवै तराई केन्द्रित दलहरू मिलेर जाओस्, एउटा ठुलो पावर बनोस् र नेसनल लेभलमा हाम्रो कुरा उठाओस् भन्ने हुँदाखेरि फोरम नेपाललाई तराई केन्द्रित जनताको यो इच्छा आकाङ्क्षाले प्रेस गरेर पछि एकताको लागि बाध्य पार्ने सम्भावना कतिको देख्नुभएको छ?
जनताको मतलाई फोरमले केही हदसम्म ठाउँ दिए पनि राजपामा अझ पनि त्यो स्थिति निर्माण भइसकेको छैन। तपाईँले म सम्झनाको लागि बताउँ कि अहिले पनि राजपाले प्रदेश सभाको समानुपातिक सूची बनाइराख्दा जनमतलाई घर भित्राउने काम गरेको छ। अहिले पनि विभेदका विरुद्ध सङ्घर्षरत छु भन्ने मधेस केन्द्रित दलहरूले, राजपाले खास गरेर प्रदेशका समानुपातिक सूची बनाइराख्दा मधेसमा रहेका गैर मधेसी मूलको नागरिकलाई सामान्य उपस्थितिसम्म दिएको छैन। जुन ठाउँमा 33% भन्दा बढी पहाडी समुदायको मान्छे छ मधेसमा, त्यो ठाउँमा एउटा पनि साङ्केतिक उपस्थिति पनि नदिनु भनेको एउटा विभेदको विरुद्धमा लड्ने दलले अर्को विभेदलाई निरन्तरता दिएको छ, द्वन्द्वको बीजारोपण गरिदिएको छ। यो कुराहरूले के देखिन्छ भने राजनीतिक परिपक्वताको अभाव देखिन्छ। मधेसमा निरन्तर द्वन्द्व रहोस् भन्ने चाहना देखिन्छ। मधेसमा पहाडी र मधेसी बीचको दूरी पर्खाल रहिरहोस् भनेर सपना देखिन्छ। यसैले मैले यहाँलाई के आग्रह गरेँ भने राजनीतिक दूरदर्शिताको विषयमा राजपाले थप बढी मेहनत गर्नुपर्ने आवश्यकता छ र धेरै कुराहरूमा अन्यलता रहेकोले उपेन्द्रजीले आफैले पनि पटक पटक भन्नुभएको छ कि यति धेरै अध्यक्ष छ र यति धेरै धारणा छ कि मिलाउन गाह्रो भयो भनेर।
ठिकै छ, म एकछिन यो प्रतिनिधि र प्रदेश सभाको चुनावतर्फै फर्किन्छु। सर्लाहीको राजेन्द्र महतो धनुषा क्षेत्र नम्बर 3 मा गएर विमलेन्द्र निधिलाई जुन चुनौती दिएर चुनाव लड्नुभयो र जित्नुभयो, यसलाई के देख्नुभएको छ? स्वाभाविक देख्नुभएको छ या कसैले उहाँलाई उचाल्नुभयो?
मलाई यो स्वाभाविक लागिराखेको छ, किनभने राजेन्द्र महतोजीले पहिला नै मलेठ घटना हुने बित्तिकै उहाँले अभिव्यक्तिहरू दिनुभएको थियो कि म जनकपुरमा गएर अब चुनाव उठ्छु भनेर भन्नुभएको थियो। मलाई त गजब कुरा के लाग्छ भने एउटा राष्ट्रिय पार्टीका राष्ट्रिय अध्यक्ष भन्ने मान्छे आफ्नो क्षेत्रमा पनि आफ्नो जनतालाई पनि सन्तुष्ट गर्न सकेन। दुई पुस्तको लगानी छ त्यहाँ नेपाली काङ्ग्रेसको, तर त्यो ठाउँको यति धेरै विकास गर्नुभएको रहेछ कि सामान्य निमोनियाको इलाज गर्न काठमाडौँ आउनु परेको थियो उहाँलाई। कुन तहको विकास गर्नुभयो होला उहाँले? सामान्य निमोनियाको उपचार गर्न काठमाडौँ आउनु पर्यो भने त्यस्ता नेता त्यो क्षेत्रलाई किन चाहिएको थियो र? त्यो विषय पनि छलफलको विषय बनेको थियो। अब जनकपुरलाई विकासतर्फ लानुपर्छ, जनकपुरलाई समेट्नुपर्छ। जनकपुरलाई एउटा आन्दोलनको थलो थियो, मधेस आन्दोलनमा मेरुदण्डको रूपमा जनकपुरले काम गरेको थियो, त्यसका लागि पनि महतोजी जानुभएको थियो भने अर्को एउटा सोच के थियो भने मधेसका 8वटै जिल्लामा भर्सक एउटा जिल्लामा दुईटा अध्यक्ष नबस्ने, एउटा एउटा गरेर जिल्लामा उपस्थिति देखाएर अगाडि बढ्ने भन्ने एक खालको जुन उहाँहरूको सोच थियो त्यो पनि एउटा आधार बनेको थियो। र जनकपुरका जनताले निधिजीलाई जिम्मेवार बनाउने काम गर्यो भने महतोजीलाई मत दिएर मधेस आन्दोलनलाई सम्मान गर्ने काम गरेको छ।
यो पछिल्लो स्थानीय तहको परिणाम आइसकेपछि, प्रतिनिधि र प्रदेश सभा निर्वाचनको परिणाम आइसकेपछि, जसमा चाहिँ हाम्रो प्रदेश नम्बर 2 मा विशेष गरी राजपा र फोरम नेपालले सम्मानजनक चाहिँ उहाँहरूले परिणाम ल्याउनु भएको छ। अब हाम्रो तराईको राजनीतिको कोर्स कसरी अगाडि बढ्छ?
हेर्नुहोस्, मलाई सबभन्दा बढी चिन्ताको विषय के हो भने मधेसमा नेटिजमको पोलिटिक्स सुरु भयो यो पटकको स्थानीय तहको निर्वाचनबाट। जरावादको राजनीति, स्थानीयवादको राजनीति, यो नेटिजमको पोलिटिक्सको बीजारोपण हुनु भनेको यो अलगाववादको लागि डिपिसीको काम गर्नु हो। जस्तै कुनै ठुलो भवनमा सबभन्दा तल जुन फाउन्डेसन बनाएको हुन्छ, जसको डेन्टिङ हुँदैन, पेन्टिङ हुँदैन, तर सिङ्गो भवन उसैले थेगिराखेको हुन्छ, बाहिरबाट केही पनि देखिँदैन। त्यो नेटिजमको पोलिटिक्स, जरावादको राजनीति जुन मधेसमा सुरु भएको छ, यो नेपाली राष्ट्रिय राजनीतिका लागि सबैभन्दा बढी चिन्ताको विषय हो। त्यसका म तीनटा उदाहरण तपाईँलाई दिन्छु। एउटा रेशम चौधरी, जो चाहिँ क्षेत्रमा उपस्थित नहुँदा पनि त्यहाँको जनताले जिताएर पठाइदियो। दोस्रो सीके राउतको हिरासत हुने बित्तिकै उनका गाउँमा रहेका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका सबै दलका उम्मेदवार मतदाताहरूमध्ये कोही पनि भोट दिन गएन। र तेस्रो, राम्रो भए पनि नराम्रो भए पनि मधेसी दललाई नै जिताउनुपर्छ भन्ने खालको जुन सोच मधेसमा आयो, यो तीनटा उदाहरण मैले यहाँलाई जरावादका लागि पर्याप्त हुने गरी दिएँ। जरावादी राजनीतिलाई राम्ररी ड्राइभ गर्न सकिएन भने त्यो अलगाववादमा रूपान्तरण हुन्छ। त्यो शक्ति, जरावादको शक्ति बिस्तारै बिस्तारै अलगाववादमा जान्छ।
र मधेसमा त्यो तहको राजनीति गर्नको लागि पनि मान्छे अगाडि आइराखेको छ। अर्थात् मधेसमा जुन राजनीति सुरु भएको छ, जसलाई मधेस केन्द्रित दलले मधेसवादी भन्दैछन्, त्यो सही अर्थमा जरावादी राजनीति हो। जरावादी राजनीतिले समग्र देशलाई सङ्कटमा लग्न सक्छ। यो ठिक ब्लेड जस्तै हुन्छ, राम्ररी काट्न सक्यो दाढी काटिदिन्छ, अलि असन्तुलित भयो भने गालाको छाला पनि काटिदिन्छ।
भनेपछि मधेसको हाम्रो यो तराईको अबको राजनीतिको कोर्स त्यति सन्तुष्ट हुने तरिकाले अगाडि बढ्दैन, या भनौँ न त्यो तरिकाले अगाडि बढिराखेको छैन।
छैन। जरावादी राजनीतिको बीजारोपणले मधेसलाई यो सिङ्गो मुलुकभन्दा अलि फरक खालको भाव दिन सक्छ। त्यही भएर वाम गठबन्धनमाथि अब चुनौती थपिएको छ। वाम गठबन्धनको नेतृत्वले मधेसलाई विशेष प्राथमिकतामा दिएर मुलुकलाई समृद्धितर्फ लान सक्यो भने यो जरावाद चाहिँ हिरा जस्तै मालाको रूपमा काम लाग्छ। यदि वाम गठबन्धनको नेतृत्वले अरू द्वन्द्व उद्यमीले खोजे जस्तै मधेसी र पहाडी बीचको दूरीलाई निरन्तर छोडिदिने हो भने यो विषको जस्तो काम गर्छ। त्यही भएर अब वाम गठबन्धनमा खास गरेर एमालेमाथि यति ठुलो चुनौती आएको छ कि मुलुकलाई कता लाने, उनका एक एक पाइलाले अब अर्थ राख्ने भयो।
5 महिना अगाडि तपाईँ चीन भ्रमणमा पनि जानुभएको थियो, कसको निम्तमा जानुभएको थियो र त्यहाँ तपाईँले को कोसँग भेट्नुभयो र चीनको नेपालप्रतिको बुझाइ कस्तो पाउनुभयो तपाईँले?
म नेपाल चाइना मिडिया फोरम, जसको नेतृत्व किशोर श्रेष्ठजीले गर्नुहुन्छ, उहाँकै माध्यमबाट म गएको थिएँ। म चीनलाई हेरेँ, बहुत नजिकबाट हेरेँ। असाध्यै विकसित र संयमित समाज रहेछ त्यहाँ र आफ्नो पेसा आफ्नो कामसँग मतलब राख्ने, अर्थात् प्रष्ट भन्नुपर्दाखेरि दोहोरो भूमिकामा छैन त्यहाँको समाज। जो किसान छ ऊ किसान मात्रै छ, जो पत्रकार छ ऊ पत्रकार मात्रै छ, जो कर्मचारी छ ऊ कर्मचारी मात्रै छ। हामी जस्तो चाहिँ कर्मचारी नेता जस्तो, पत्रकार कर्मचारी जस्तो अवस्था त्यहाँ छैन। अर्थात् पेसागत प्रष्टता त्यहाँ देखेँ। अर्को विकासलाई केन्द्रमा राखेर, राष्ट्रियतालाई केन्द्रमा राखेर अगाडि बढ्ने समाज मैले त्यहाँ पाएँ र त्यहाँका कर्मचारीहरू आफूलाई जनसेवकको रूपमा प्रस्तुत गर्दै रहेको मैले पाएँ र त्यति सन्तुष्टजनक कुराहरू मैले त्यहाँ पाएँ। अलिकति खिन्न भयो मन जब मैले चीनलाई त्यो रूपबाट विकसित हेर्दाखेरि। म नेपालमा हुँदाखेरि चीनको बारेमा पढ्थेँ, अधिकांश कुराहरू मैले अध्ययन गर्थेँ र मलाई लाग्थ्यो चीन हाम्रो छिमेकी मात्र हो कि मित्र पनि हो। चिनिया साथीहरूले हामी नेपालको मित्र हौँ भन्थ्यो, तर मलाई लाग्यो त्यो छिमेकी मात्रै रहेछ।
मैले त सुनेको त्यहाँ तपाईँले प्रेजेन्टेसन गर्दाखेरि चीन हाम्रो छिमेकी मात्र मित्र होइन भनेर अभिव्यक्ति दिनुभयो त।
हो, किनभने एउटा सच्चा मित्र भनेको आफ्नै घरको छेउको मित्रलाई आफूसँगै सहकार्य गरेर अगाडि लानुपर्छ। आफू विकसित भइराख्दा यदि छेउमा द्वन्द्व छ, छेउमा गरिबी छ, छेउमा अभाव छ, छेउमा हिंसा छ र यदि छिमेकमा अशान्ति छ भने त्यो समृद्धिले अर्थ राख्दैन। चीन समृद्ध भइराख्दा नेपाल पनि सो बमोजिमै समृद्ध हुनुपर्थ्यो, त्यो मित्रता हुन्थ्यो। तर नेपालले चीनलाई मित्रको रूपमा हेरिराख्दा चीनले नेपाललाई छिमेकको रूपमा हेर्दो रहेछ भन्ने कुरा मलाई त्यो फिल भएर मैले त्यो कुरा अभिव्यक्ति राखेँ। किनभने मित्रता म सकिहाल्छु, एउटा सच्चा मित्रतामा के हुन्छ भने मनमा कुरा लुकाउनु हुँदैन।
तर चीन पहिला तपाईँ
मलाई मेरो मनमा लागेको कुरा मैले 50औं चीनका अफिसरहरूको अगाडि भने कि नेपाल चीनको नजरमा छिमेकी मात्र रहेछ, मित्र बन्न सक्नुपर्छ, मित्र बन्न सकिराखेको छैन, मित्रतातर्फ अगाडि बढ्नुपर्छ भनेर मैले भने। त्यसका मूल कारण के थियो भने चीनको विकास, चीनको समृद्धि र चीनले विश्वमा प्राप्त गरेको सम्मान, जसका लागि हामी पनि चीनसँगै छौँ, हामीहरू पनि एक चीन पोलिसी छ, हामी सहकार्यतामा छौँ भने त्यो खालको सम्बन्ध अझ गर्न बाँकी छ भनेर मैले आग्रहपूर्व, मतलब आग्रहका साथ मैले उहाँलाई गुनासो पोखेँ।
अनि यहाँ एउटा कुरा डाक्टर साहबलाई के कुरा जानकारी गरौँ भन्दाखेरि माओ सेतुङले तपाईँको सन् 1950मा शासन सत्ता सम्हालेदेखि नै चाइनाले नन इन्टरफेरेन्स पोलिसी अपनाएको छ। त्यो अन्तर्गत उसले अरू देशमा के भइरहेको छ त्यसमा हस्तक्षेप गर्दैन। अब पोलिसी नै त्यस्तो अपनाइसकेपछि नेपालको अब मामलामा चाहिँ अब हस्तक्षेप गर्नु त तपाईँको सरकारकै नीतिले नदिएपछि कसरी हस्तक्षेप गरोस् त?
हामीले हस्तक्षेप त आज पनि खोजेको छैनौँ, हामीले त सहकार्यता मात्रै खोजेको हो।
सहकार्य गर्नलाई पनि त नेपालको वातावरण त त्यति अनुकूल त थिएन नि हिजोसम्म।
म आउँदैछु। छिमेकीहरू भनेका राजनीतिको विषयमा चासो राख्ने खालको भयो भने द्वन्द्व हुन सक्छ। एउटा डेभलपिङ पार्टनरको रूपमा सम्भावनाहरू थुप्रै थिए। विकास गर्नका निमित्त चाहने हो भने राज्यका कानुनले छेक्दैन। आज पनि हजारौँ मधेस नेपालका युवाहरू चाइना पढ्न गइराखेको छ। आज पनि हजारौँको सङ्ख्यामा चाइनाहरू नेपाल आइराख्नु भएको छ। र माओ सेतुङले स्वीकार गरेको मितिबाट पनि तपाईँले हेर्नुहुन्छ भने समग्र नेपालमा रेलवे नेटवर्क सञ्चालन गरिदिनको लागि चीनका निमित्त 2 महिनाको काम होइन त्यो। समग्र नेपालमा ठुल्ठुलो इन्डस्ट्रीहरू ल्याइदिनको लागि चीनका निमित्त त्यो 6 महिनाको काम होइन त्यो।
अनि नेपालमा लगानी गर्ने अनि लगानी डुबाउने त्यो खेल त खेल्नु राम्रो भएन नि त चीनको लागि।
त्यो त हाम्रो जिम्मेवारी हो नि।
अनि नेपाल सरकारले तपाईँको आफै लगानी आउने वातावरण नबनाइदिइसकेपछि चीनलाई दोष दिएर हुन्छ?
मैले चीनलाई दोष दिएको होइन, आग्रह मात्र गरेको, एउटा मित्रको रूपमा आग्रह गरेको कि एउटै छिमेकमा भएका मुलुक अत्यधिक समृद्ध भइराख्दा छेउमा द्वन्द्व छ भने त्यो मित्रता भएन है, त्यो चाहिँ छिमेकीपना मात्रै भयो। त्यो चाहिँ आग्रह गरेकै हो मैले। रहेको कुरा नेपालको समाज त बिस्तारै बिस्तारै सकारात्मक हुँदै गएको छ, देश केन्द्रित हुँदै गएको छ, विकास प्रेमी हुँदै गएको छ। चीनको लगानी डुब्छ भन्ने कुरा त म त कहीँ पनि लाग्दैन मलाई। नेपालमा त्यो लेभलको द्वन्द्व त छैन हो कि चीनको लगानीलाई नै डुबाइदिने खालको द्वन्द्व मैले देखेको छैन। रहेको कुरा नेपाल, भारत र चीनको विषयमा तपाईँको सङ्केत मैले बुझिराखेको छु। के हो भने चीन र भारत शत्रु होइन, चीन र भारत मित्र नै हो। चीनको अरबौँ अरबको टर्नओभर भारतसँग भइराखेको छ। त्यही भएर भारतको लगानी चीनले डुबाइदिने र चीनको लगानी भारतले डुबाइदिने अवस्था छैन। र दुईटा मुलुक विकसित भइराख्दा नेपाल पनि सँगसँगै विकसित हुनुपर्छ भन्ने मेरो आग्रह हो।
खै ठिकै छ, त्यो अब तपाईँको सकारात्मक सोचलाई उनीहरूले कसरी हेरेको छ त्यो छुट्टै विश्लेषण भयो। तर डाक्टर साहबलाई लागेको के आरोपहरू, डाक्टर साहबलाई चाहिँ भनौँ न कस्तो खालको आरोप छ भन्दाखेरि कहिले राजेन्द्र महतोको नजिक, कहिले चाहिँ महन्त ठाकुरको नजिक, कहिले नेकपा एमालेको नजिक, कहिले पूर्व राजा ज्ञानेन्द्रको नजिक चाहिँ विभिन्न क्याम्प चेन्ज गरिराख्ने व्यक्तिको रूपमा तपाईँलाई चाहिँ अब त्यसरी आरोप छ, के भन्नुहुन्छ यसमा? यो अहिले हाम्रो अन्तर्वार्ताको अन्तिम प्रश्न पनि तपाईँलाई।
म आफ्नै ठाउँमा छु र देशलाई केन्द्रमा राखेर, नेपालका 77 जिल्लाका नागरिकको भविष्यलाई केन्द्रमा राखेर मेरो भूमिका रहन्छ। र त्यो केन्द्रीकृत भूमिका, त्यो फिक्स भूमिकाको नजिक जुन जुन दलका जुन जुन नेताले नजिक आउँछ त्यो तिनका गुण र दोषमा भर पर्छ, तिनका व्यवहारमा भर पर्छ, तिनका एजेन्डामा भर पर्छ। मेरो ठाउँ, मेरो सोच र मेरो शैली फिक्स छ, स्थायी छ। र यी आरोपहरू भनेको कता न कता प्रेम पनि हो। जुन जुन दलले देशलाई विकास गर्न खोज्छ मेरो भूमिका त्यहाँ हुन्छ। जुन जुन दलले नेपालभरिको जनतालाई जोड्न खोज्छ मेरो भूमिका त्यहाँ हुन्छ। जुन जुन दलले नेपाललाई समृद्ध गर्न खोज्छ मेरो भूमिका त्यहाँ हुन्छ। त्यो भूमिकालाई कुनै दलले आरोपको रूपमा लिन्छ, कुनै बुद्धिजीवीले आरोपको रूपमा लिन्छ। किन हामी कहाँ के छ भने तपाईँले केही कुरा पाउनुभयो भने सहयोग हुन्छ, अर्काले पायो भने हस्तक्षेप हुन्छ, त्यो खालको सोच छ नि। तर मेरो चाहिँ तिनवटा कुरा मैले यहाँ आग्रह गर्छु कि देशलाई केन्द्रमा राख्ने, जनतालाई मनमा राख्ने र विकासलाई मस्तिष्कमा राखेर मेरो भूमिका प्रष्ट छ र यो रहिरहन्छ, सधैँ रहिरहन्छ।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि डाक्टर राजेश ऐराजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।